गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ। सजिलै आए ल्याएको, यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईहरुसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ हैन? मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले नेपाल सरकार सर्वोच्च अदालत, सर्वोच्च हुन्छ कि यहाँ बस्दैन भनेर मलाई घरमै नजरबन्द राख्दा भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन। म तिमीहरूसँग लड्छु। एक मुठी सास रहन्जेलसम्म। हिजो केपी ओली, काङ्ग्रेस, प्रचण्ड सबैसँग लडेर आएको हो। प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको पनि हामीले हो, अनि फेरि यो ठाउँमा पुर्याएको पनि केपी ओली प्रचण्डलाई हामीले हो क्या, बालेनहरूले होइन नि। फेरि हाम्रो आह्वानले हामीले मान्छे बुझाएर र हामी त्यही गर्छौँ। भन्छौँ तपाईँहरूलाई पनि हामी लगभग दसैँ ताकासम्ममा नि त्यही हालतमा पुर्याउँछौँ, त्यही हालतमा पुर्याउँछौँ। हामी कन्भिन्स गर्छौँ जनतालाई। 1 गते उठाइदिएर पाल्नुपर्ने, सँग भ्याट उठाएर हामीले पालिदिनु पर्ने, पढ्न नपाएका विद्यार्थीहरूसँग हामीले पैसा उठाएर भ्याट उठाएर ल्याएर यिनीहरूलाई खुवाउनु पर्ने, खानेपानीको भ्याट उठाउनु पर्ने, बिजुलीको अब भ्याट तिर्नु पर्ने। अब थाहा पायो नि नेपालीले। त्यति मात्रै होइन, सरकारी स्कुलले इन्कम ट्याक्स तिर्नुपर्नेछ। त्यति मात्रै होइन, अहिले जति घर अकुपाई गरेको छ नि, घरको मात्रै नक्सा लाग्थ्यो होइन, त्यो खाली जग्गाको पनि यिनीहरूले स्क्वायर फिटको हिसाबले पैसा तिराउने भन्दैछ। अब काठमाडौँका नि घर मालिकले भेटाउँछ, घन्ट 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 भनेको। अब बाहिर त अब अहिले हिजो अस्ति हाम्रो गाउँतिर छाती फुलाएर हिँड्थ्यो क्या घन्टी, अहिले लुकेर हिँड्छ, मास्क लगाएर हिँड्न थाल्यो अहिले, मास्क। त्यो स्थिति छ घन्टीको। मैले भने न, जसरी आयो त्यसरी जान्छ। जुन चिज दुःख नगरी पाएको प्राप्त भएको चिज छ नि, त्यो त्यसरी नै जाने हो। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, आज मैले गरिबको विषयमा बोल्न नपाउने, मैले हिजो केपी ओलीहरूले भ्रष्टाचार गरे भनेर बोल्दा पनि थुनिने। आज यो सरकारले सुकुम्बासी मार्यो है, गणेश नेपालीहरू जस्ता मान्छेलाई चाहिँ शरीरमा पेट्रोल गरी खान दिएन र शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने स्थितिमा पुर्यायो। यसको जिम्मेवारी यो सरकारले लिनुपर्छ कि पर्दैन भनेर बोल्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? अनि त्यो बोल्छ, एयरपोर्टमा आएर बोल्छ भनेर मुख थुनेको होइन मेरो। अनि त्यहाँबाट न पक्राउ पुर्जी छ न केही छ, गडामगुडुम आएर पुलिसले हालेर लुट्नु जाउँ भनेर भनेको छ। अनि यस्तो पनि हुन्छ राज्य? विश्वमा यिनीहरूलाई लाज लाग्दैन? संसारमा यिनीहरूलाई लाज लाग्छ कि लाग्दैन? अर्को कुरा, मसँग यस्तो प्रमाण छ, त्यो हिजो रातभरि गणेश नेपालीको बाउ आमा दाजुभाइ दिदीबहिनीहरूलाई सिडिओ कार्यालयमा राखेर यति दबाब मिल भनेर, र त्यो भिडियो क्लिप पनि मसँग छ, आवश्यक पऱ्यो भने म देखाइदिन्छु। हिजो रातिको होइन, हिजो रातिको भनेपछि यो काठमाडौँको सिडिओ, यो काठमाडौँको सिडिओलाई थाहा रहन्छ। अस्ति योभन्दा अगाडि जेनजी मुभमेन्टको सिडिओको हालत के भयो होइन? तर दिन आउँछ है सिडिओ साहब, दिन आउँछ, दिन आउँछ। सधैँभरि तपाईँ सिडिओ भएर बस्नु हुँदैन होला, सधैँभरि अब 5-7 वर्ष पछाडि रिटायर अनि सडकमै, फेरि सडकमै हो।
जाने खाने भातै हो, जाने घाटै हो, केही हरी राखौँ मनमा। त्यो भन्दै मसँग आज घटेको घटना मैले वृत्तान्त सुनाएँ। तब केही छ। अनि अर्को कुरा यहाँ एउटा गजबको लाग्यो, सदनमा कस्तो कस्तो मान्छे आएछन्, कोही गाई काटेर खानुपर्छ भन्ने, कोही पृथ्वीनारायण शाहको फोटोमा उफ्री उफ्री लात्ताले हान्ने, कोही जसले देशको निर्माण गर्यो त्यसको छातीमा लात हानेको होइन हाम्रो आर्यन भाइले, माननीयले। नेपालको झन्डा हाम्रो आर्यन भाइले जलाएको होइन माननीयले। गाई काटेर खानुपर्छ भनेर चाहिँ जलाएको उ गरेको होइन। खाऊ न, गाई काटेर खानु किन, गाई काट के काट जे पनि खान पाइन्छ, कुकुर काट खाऊ, खाएकै छन् त, रोकेको त कसैले छैन त। के सुनाउनु पर्छ? कसले रोकेको थियो? किन धरानमा के भयो? तिमीहरू धरानबाटै आएका होइन? धरानमा गाई बलात्कार गरेर मारियो, अहिले उनीहरूले के लेख्छन्? गाई बलात्कार हुँदाखेरि चाहिँ के हेरेर बसेको थियौ तिमीहरू? चुप लगाएर बस्यौँ, हामी के गर्नु त अब? हामी तिमीहरूको जस्तो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रै अभियानको एकजना भाइले, विक्रम छेत्री भाइले यो गाई काटेर खाने भनेर अलिअलि त्यहाँ अब माइतीघर मण्डलामा भएछ। त्यो कुरालाई ल्याएर प्रेस विज्ञप्ति निकालेर त्यो मुद्दालाई यत्रो मसला बनाइयो, पक्राउ। त पृथ्वीनारायण शाहको फोटो माथि थुक्ने, लात हान्ने, नेपालको झन्डा चलाउने, गाई काटेर खानुपर्छ, खाना पाउनुपर्छ भन्नेलाई कारवाही नहुने, अनि उसलाई कारवाही गर्नुपर्छ भन्ने छ। आफ्नो आस्थामाथि ठेस पुर्याउँदा त मान्छेले माननीयजीलाई जनताले सदन पठाएको, पठाएको भाइलाई म ज्यूलाई म के भन्छु भने सदनमा उत्रिन्छ, तपाईँ विवाद गर्न किन आउनुहुन्छ? के हो तपाईँहरूको कुरा के हो? त्यसले गर्दाखेरि यो वाद विवादमा जानुभन्दा तपाईँ हामी अब एक ठाउँमा आएर यो व्यवस्था फ्याँकौँ। तपाईँहरूले खोजेको व्यवस्था के हो? के हो त तपाईँहरूले खोजेको व्यवस्था के हो त? तपाईँहरूले दलाई लामा जन्माउन खोजेको पनि हो, हामीले दलाई लामा जन्माउन खोजेको भन्नु पर्यो होइन? नेपाललाई सक्ने बाटोमा लाग्नुभएको भने सक्ने बाटोमा लागेको भन्नु पर्यो। यहाँ जसले देश एकीकरण गर्यो राजाको जन्मोत्सव यहाँ कसैले मनाएन, दलाई लामाको जन्मोत्सव मनाउन यहाँ स्वीकृति दियो। भनेपछि मुलुक कहाँ पुग्यो? अनि दुर्गा प्रसाई आउँदाखेरि के मैले स्वीकृति लिएर आउनुपर्ने? मेरो संविधान प्रदत्त अधिकार होइन लोकतन्त्रमा? हिँड्न नपाउने मैले? त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
दुर्गा सर, एउटा प्रश्न। दुर्गा सर, मैले एउटा प्रश्न सोधिहालेँ तपाईँलाई। अहिले जसरी अब सुकुम्बासीहरूले तपाईँप्रति एउटा न्यायको आश गरिरहनु भएको छ, अहिले त्यहाँ चाहिँ एयरपोर्ट अगाडि पनि हुनुहुन्थ्यो होइन, तपाईँ अब सत्तामा नि सरकारमा नि हुनुहुँदैन, अब उहाँले त तपाईँसँग आश त गर्नु भएको छ नि, अब होइन, तपाईँ कसरी न्याय दिनुहुन्छ त अब यो बारेमा पनि तपाईँले भन्नु।
होइन, उहाँहरूले आश गर्न पाउनु, यता सुन्नु न, उहाँहरूले आश गर्न पाउनु स्वाभाविक हो। उहाँ एकजना दिदी आउनु भएको छ, यहाँ आउनु त। एकछिन म एउटा इक्जाम्पल दिन्छु। उहाँको घर जग्गा चाहिँ पनि लिलाम भएको छ होइन आमा? घरबाट यस्तो मान्छेलाई बाहिर निकालिदिएको छ। आश हो नि त, आश हो नि त। एक दिन मैले भने त अघि भगवानको घरमा ढिल देर हुन्छ अन्धेर हुँदैन भने नि, एक दिन सत्यको जित हुन्छ। त्यो ठाउँमा पुगेको दिन उहाँहरू जस्ता मान्छेको घर फर्किन्छ। फर्काउने काम दुर्गा प्रसाईले गर्छ। नेपाली नागरिकलाई अऋणी बनाउने काम दुर्गा प्रसाई। मैले भने नि लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण र भन्दा माथिको ऋण उहाँलाई 25 वर्ष तिर्ने मौका दियो, 5 वर्ष तिर्नुहुन्न आमा?
सकिन्छ।
काँक्रो बेचेर पनि तिर्नुहुन्छ, खै बेचेर पनि तिर्नुहुन्छ। आज करोडौँको सम्पत्ति चाहिँ ब्याङ्कले लगिदियो, कतिसम्म लगिदियो?
मैले
व्यक्तिले 60 लाखमा व्यक्तिले लगिदियो।
60 लाखमा।
ल आमा बस्नुहोस्। यस्ता मान्छेहरू नि तपाईँलाई थाहा छ 80% मान्छे मेरो पछाडि छन्।
80% मान्छे यस्तो मान्छेहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि मेरो स्टेज कुरा मैले मेरो लागि गरेको ब्ल्याकलिस्ट म होइन, ब्याङ्कको ऋणको भारमा होइन, मेरो लिलाम भएको छैन, कुरा त्यो हो।